काञ्चन थाल अचो मुख दिवला दीपक ज्योति प्रकाश करतो आरती श्री जियावर रानी आनंद अंग युगल स्वरूप सुन्दर सुखदायक श्यामा धाम धनी सोहे। काञ्चन थाल अचो मुख दिवला दीपक ज्योति प्रकाश करत आरती श्री जियावर रानी आनंद आंग उल्लास। युगल स्वरूप सुन्दर सुखदायक श्यामा धाम धनी सोहे। मंगल रसिकर बदन की शोभा निरकांता मन मोहे। सब सखियां निरत करे और गावे उमंग अंग अपारे। ताल मृदंग झांझरी यंत्र बाजे सखियां बोलत जय जयकार।
कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै आज श्री कृष्ण परमात्मा प्राकट्य हुनुभएको पावन अवसरमा आजकै दिनमा श्री कृष्ण परमात्मा द्वापर युगमा नश्वर संसार एवं ब्रजमण्डलमा आगमन हुनुभएको पावन दिन, यस पावन घडीमा श्री कृष्ण प्रणामी मन्दिर सुनाकोठीमा 1 गते भाद्र 1 गतेदेखि कार्यक्रम शुभारम्भ भएको आज 20औं दिनमा हजुर हामी उपस्थित भएका छौँ। यस मन्दिरका अध्यक्ष दिदी आरती कार्कीज्यू, उपाध्यक्ष सन्तोष खड्काज्यू एवं उपाध्यक्ष बुवा रचन खड्काज्यू र सचिव शान्ति बस्नेत, कोषाध्यक्ष राजेन्द्र खड्काज्यू, सहकोषाध्यक्ष दिलबहादुर खड्का, सहसचिव गङ्गाराम कार्कीज्यू, सदस्यज्यूहरूमा चन्द्रकलाज्यू, जीवन थापाज्यू, लक्ष्मण थापाज्यू, त्यसै गरी रन्जु कार्कीज्यू, राधेश्याम महर्जन, बमबहादुर कार्की, पुजारीजी कृष्णबहादुर महर्जन, सल्लाहकारहरूमा बुवा पूर्णबहादुर कार्कीज्यू र जज साहेब दीपक कार्कीज्यू, दिलमन खड्काज्यू र लोकबहादुर खड्का समस्त आयोजक परिवार हुनुहुन्छ भने त्यसै गरी सल्लाहकार सम्पूर्ण परिवार आयोजक परिवार हुनुहुन्छ भने आजको भण्डार सेवा दिनुहुने दाता हुनुहुन्छ बुवा बमबहादुर कार्कीज्यू र त्यसै गरी उहाँका सम्पूर्ण परिवारहरू हुनुहुन्छ भने त्यसै गरी यस मन्दिरको पुजारी बुवा जो बुवा कृष्णबहादुर महर्जनज्यू र उहाँका सम्पूर्ण परिवारहरूको आज भण्डार सेवा रहेको छ। यस कार्यक्रममा उपवाचकको शोभा बढाइरहनु भएको छ परमादरणीय दाजु लक्ष्मण थापाज्यू, त्यसै गरी भजन गायक केदार तिमल सिन्हाज्यू, तबलामा प्रवीण पोखरेलज्यू, दिव्य दर्शन टेलिभिजन क्यामराम्यान भाइ सुरजजी र दिव्य दर्शन टेलिभिजन संयोजक मणि पाण्डेज्यू र यस कार्यक्रममा आज वरिष्ठ भजन गायकजी जो एक महिना व्यापी भजनामृत पिलाउँदै आउनुभएको छ भजन गायक हरि सापकोटाज्यू। त्यसै गरेर हजुरहरूले प्रणामी सञ्जाल अनलाइन मिडियाबाट यो कार्यक्रम हेरिराख्नु भएको छ भने मेरो आफ्नै YouTube channel Sapna Mataji YouTube channel एवं सपना माताजी पेजबाट हजुरहरूले यहाँको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ भने र यस कार्यक्रममा श्रीकृष्ण प्रणामी जिल्ला सेवा समिति उपाध्यक्ष दाजु नवराज बुढाथोकीज्यू, त्यसै गरेर हाम्रो यस कार्यक्रमको एउटा शोभाको सागर बनेर पाल्नु भएको छ हाम्रो डिआइजी साहब मधु कार्कीज्यू लगायत यस कार्यक्रममा पाल्नुहुने र हामीले साखुसाली नदीमा एउटा आश्रम, ध्यान केन्द्र आश्रम र आयुर्वेदिक हस्पिटल निर्माण गर्ने क्रममा एउटा कोठा बनाउनको लागि यही कार्यक्रममै आएर हामीलाई सहयोग गर्नुभएको छ। र दिदी टीका श्रेष्ठ दिदीले हामीलाई अस्ति नै आएर यहाँ 5 लाख सहयोग गर्नुभएको छ र टीका दिदीलाई पनि म प्रणाम टक्राउँदै र हाम्रो हरिभजन दाई लगायत यो कार्यक्रममा उपस्थित हुनुहुने धर्मप्रेमी, धर्मरागी, धर्मप्राण प्रिय भक्त सुन्दर साझे यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। र हाम्रो पुजारी माताजी, त्यसै गरी हाम्रो यो आरतीको सधैँ आरती दान गर्नको लागि यहाँ मात्रै नभएर साखुसाली नदी यहाँलाई चुनिखेल मन्दिरलाई दिदी लच्छु दिदीले आरती दान गर्नुभएको छ। र उपस्थित धर्मपरायण भक्त सुन्दर साझे यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्।
प्रणाम
प्रणाम जोजोलपा।
प्रणाम।
आउनुहोस्। सद्गुरु महाराज की जय।
जय।
हजुरहरू आउनुहोस्, हाम्रो हरिदाईबाट सद्गुरु वन्दना या भजन एउटा श्रवण गरौँ हरिदाईबाट। जय होस्।
बोलो कृष्ण कन्हैयालाल की जय। सद्गुरु महाराज की। अझै अझै अझै। हजुरहरूलाई बितक साहेब बितकको चर्चा हजुरहरू समक्ष पुर्याउँदै आउनुहुने मृदुभाषी देश विदेश हर जग्गा मामती प्राणनाथजीको झन्डा लहराउन सफल हुनुहुने हामी सबैकी प्रिय, उहाँ आदरणीय मात्रै नभएर हामी सबैको प्रिय हुनुहुन्छ है माताजी। मलाई साथ दिनुहुने हाम्रो सङ्गीतका साधकज्यूहरू भाइ केदारजी, प्रवीणजी र जो क्यामेरा लिएर हजुरहरू समक्ष पुग्दै हुनुहुन्छ प्रिय भाइ, र जो यो मन्दिरको सञ्चालक समिति हुनुहुन्छ, मूल समिति बाइजुराज युवा समिति सम्पूर्ण लगायत हजुरहरू जो राजी महाराजको प्रिय हुनुहुन्छ, लाडला हुनुहुन्छ, हजुरहरू सबैजनाको कोमल चरणमा म मेरो व्यक्तिगत तर्फबाट प्रेम प्रणाम टक्राउन चाहन्छु। सबैले स्वीकार्नुहोला। प्रणामजी। आउनुहोस्, विलम्ब नगरी म हजुरहरूलाई मामती प्राणनाथजीको वाणी राख्ने प्रयासमा छु। परेन आवे तोले कने मुख श्री कृष्ण कहन्त प्रसिद्ध प्रगट पादरी किवता किव करन्त। सनि स ग म प प ग म प नि ध प नि सा ग रे सा सा नि ध प म प ग म प ग म ग रे नि सा। परने आवे तोले कने मुख श्री कृष्ण कहन्त। सबैले ताली। परने आवे तोले कने मुख श्री कृष्ण कहन्त। प्रसिद्ध प्रगट पाधरी, प्रसिद्ध प्रगट पाधरी किवता किव करन्त। परने आवे तोले कने मुख श्री कृष्ण कहन्त। आफ्ना दुईवटै हात माथि गर्नुहोस् त, काँधदेखि माथि। अब झर्नु हुँदैन यो हात। भाइले क्यामेरा त्यतै पुर्याइदिनु होला। सबैले ताली लगाउने ल।
1 2 यत्तिकै। आहा। कोटिकारो नरमेध अश्वमेध अनन्ता, कोटिकारो नरमेध अश्वमेध अनन्ता, अनेक धर्म धरा विषे तीर्थ वास बसन्त, परने आवे तोले एकने मुख श्री कृष्ण कहन्ता, परने आवे तोले एकने मुख श्री कृष्ण कहन्ता। जय हो। खै त यतापट्टि हात बाबु, क्यामेरा यतापट्टि है। सिद्ध करो साधना विप्रमुख वेद बदन्ता, सिद्ध करो साधना विप्रमुख वेद बदन्ता, सकल क्रिया सो धर्म पालता दया करो जीव जनता, परने आवे तोले एकने मुख श्री कृष्ण कहन्ता, परने आवे तोले एकने मुख श्री कृष्ण कहन्ता। मेराज कये मुखये धना जो बलि रुदेर मन्ता, मेराज कये मुखये धना जो बलि रुदेर मन्ता, चौथे भव धन धन ये कुलवंता, धन धन ये कुलवंता, परने आवे तोले एकने मुख श्री कृष्ण कहन्ता, परने आवे तोले एकने मुख श्री कृष्ण कहन्ता। प्रसिद्ध प्रगट पाधरे किवता किव करन्ता, परने आवे तोले कने मुख श्री कृष्ण कहन्ता, मुख श्री कृष्ण कहन्ता, मुख श्री कृष्ण कहन्ता। बोलो कृष्ण कन्हैया लाल की जय।
बोले सद्गुरु महाराज की। परण आबे तोले एकने मुख श्री कृष्ण कहन्त। हजुरहरूले कृष्ण महिमा भजन हरि दाजुबाट श्रवण गर्नुभयो र आज विशेष गरेर यस धराधाममा पूर्ण ब्रह्म परमात्मा श्री कृष्णले नश्वर शरीर धारण गरेर ब्रजमण्डलमा पाल्नु भएको छ। बिना कारण कार्य न होए सो कहूँ याके कारण दोए। कारण किन पर्यो त भन्दा यस धराधाममा श्री कृष्ण परमात्मा आगमन हुनुको कार्य धेरै प्रसङ्गहरू छ र पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री कृष्णले अक्षर ब्रह्मको दर्शन गराएपछि अक्षर ब्रह्मको स्वरूप बनेको श्री कृष्ण परमात्माको मन स्वरूप अक्षर ब्रह्म र आनन्द स्वरूप, चिद सत चिद आनन्द सत स्वरूप अक्षर ब्रह्म चिद स्वरूप स्वयं श्री कृष्ण आनन्द स्वरूप श्री श्यामा महारानी सच्चिदानन्द रूपाय। सत्यचिद आनन्दको स्वरूप श्री कृष्ण परमात्माले ब्रह्म आत्माहरूलाई संसार पठाउने इच्छा राख्नुभयो। पहले लई हक के दिल में पीछे आए माहे नूर, ता पीछे हादी रूह में यूं कर हुआ जहुर। परब्रह्म परमात्माले हामीलाई संसार पठाउने इच्छा राख्नुभयो। एक पातशाही अर्सका दुजा बाहेर तैसक ये देख्लाउन रूहको पहले दिल में लिया हक। परमात्माले पहिला दिलमा लिनुभयो र अक्षर ब्रह्मले अक्षरातीत के मोहल्ला में प्रेम ईसक बरसत त सो शुद्ध नै अक्षरको केल विध किन करत। अक्षर ब्रह्म सधैँ अक्षरातीत कृष्णको दर्शन गर्न जानुहुन्थ्यो। कुतस्थ एव तद्धाम्नि कृष्ण दर्शन लालसा नित्यं प्रयाति परम प्रेम पुरित मानसा। अक्षरातीत कृष्णको दर्शन गर्न अक्षर ब्रह्म सधैँ बिहान 9 बजे जानुहुँदा पूर्ण ब्रह्म परमात्माको लीला हेर्न पाए हुन्थ्यो भन्ने अभिलाषा अक्षर ब्रह्मले राखेको हुनाले त्यो इच्छा पुरा गर्नको लागि श्रीकृष्ण परमात्माले धरतीमा यहाँ हमको खेल देखाउन काज अमथि पधार्या पहले श्री राज। परब्रह्म परमात्मा ब्रजमण्डलमा आउनुको कारण के थियो त? परमात्मा आइबक्सिनु पर्ने कारण एउटै थियो, कलियुग कालो छ। कालो चिजलाई कालै चिजले निकाल्नु पर्ने भएको भएर श्री कृष्ण भन्ने तत्त्व नाम, कृष्ण भन्ने शब्द कालो हो। कारी कामरी रे मोको प्यारे लगे तु, महाप्रभु बानीमा भन्नुहुन्छ कृष्णले किन कालो रूप लिएर आउनुभयो भन्दा कलियुग कालो भएको कारणले। कलियुग भनेको सत्ययुगमा बचेको पाप, त्रेतायुगमा द्वापरयुगमा बचेको पाप पनि कलियुगमा सबै पाप लय हुने भएको भएर सत्य त्रेता द्वापर ज्ञान वैराग्य बोधक कलौ तु केवल भक्ति ब्रह्म सायुज्य कारणे। कलियुगमा भक्तिको साधना गरेर कृष्ण परमात्मालाई प्राप्ति गर्ने भएको हुनाले यत्फलं नास्ति तपस्या न योगेन समाधिन तत्फलं लभेते सम्यकं कलौ केशव कृतनाथ। कलियुगमा श्रीकृष्णले मात्रै हाम्रो आत्मालाई मोक्ष दिन सक्ने भएको हुनाले श्रीकृष्ण परमात्मा धरतीमा कार्य कारण हेतुवर्थे भवेत् ब्रजमण्डलम। श्रीकृष्ण परमात्मा कार्य कारण नपरिकन ब्रजमा आइबक्सिनु भएको छैन। कारण के पर्यो त भन्दा अक्षरातीत परब्रह्म परमात्माले हामीलाई लिन आउने कारण पर्यो। हामीले मायाको खेल हेर्ने इच्छा जाहेर गर्यौँ, परमात्मा श्रीकृष्ण हामीलाई लिनको लागि ब्रजमण्डलमा सवारी हुनुपर्ने भयो। अब अक्षरातीत धरतीमा सवारी हुने कारण थाहा पाएपछि अक्षर ब्रह्मलाई पनि धरतीमा आउनु थियो, किनकि यो बाललीला गर्नु थियो। 19 निमेष ब्रह्माण्ड उदय प्रलयाभ्याम कोत ब्रह्माण्ड नजर में आवे छिन में देख के पल में उदावे। करोडौं ब्रह्माण्ड उदय प्रलय गर्नेवाला अक्षर ब्रह्मलाई पनि अक्षरातीतको परिचय दिनु थियो। परमधाममा दर्शन मात्रै मिलेको थियो, तर उहाँको लीला अनुकरण गर्न पाएको थिएन अक्षर ब्रह्मले। अक्षरम परम ब्रह्म स्वभाव ध्यायत मोचेते, गीताको 8 अध्यायमा यो श्लोक लेखेको छ कि अक्षर ब्रह्मले पनि अक्षरातीतको अनन्त समय ध्यान गर्नुभयो। त्यसैले महाप्रभु प्राणनाथजीले बानीमा लेख्नुभयो, धनीजी ध्यान तुम्हारे बैठे बुद्धजी वर्ष सहस्र चार 607 बिता समय दुनियाँको भयो आचार। त आज श्रीकृष्ण परमात्मा उनै धाम धनी अक्षरातीत कृष्ण परमधाममा हुनुहुन्थ्यो। हामी नहुँदा पनि परमात्मा कृष्ण परमधाममा हुनुहुन्थ्यो। हामी संसारमा आउनुभन्दा पहिला पनि हामी परमात्मा श्रीकृष्णसँग परमधाममा ब्रह्मप्रियाको रूपमा थियौँ। त्यसैले दुर्वासा ऋषिले दुर्वासा स्तोत्रमा लेख्नुभयो, ब्रह्मा विष्णुश्च रुद्रश्च सुरपति रमरा न सुर नैव पृथ्वी नापो अग्नि वायु न च गगन तैल नौदिश नैव काल न वेद नैव यज्ञ न च रवि शशिन न विघ्न विकल्प सो ज्योति सत्यमयकम जैत तव परे सच्चिदानन्द अमूर्ते। परब्रह्म परमात्माको स्वरूप चाहिँ नि हाम्रो जस्तो रूप छैन है। परमात्माको स्वरूप कस्तो छ त भन्दा सच्चिदानन्द अमूर्ति भनेको हाम्रो जस्तो मूर्ति छैन है। हामी चाहिँ नि अस्ति जायते वर्तते विपरिणमते अपिछेति विनशयति, हामी चाहिँ परिवर्तनशील छौँ। तर परमात्मा श्रीकृष्ण चाहिँ परमधाममा कहिले पनि रूप परिवर्तन छैन। कस्तो त भन्दा चिदादित्यम किशोरङ्गम परेधाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। परमात्माको स्वरूप चाहिँ निर्विकार छ, विकार रहित छ। त्यसैले निर्विकार परमात्मा, त्यो दिव्य अखण्ड परमात्माको स्वरूप चाहिँ नि सधैँ चिद अवस्था, सधैँ किशोर अवस्था, न बाल अवस्था न वृद्ध अवस्था। कालत्रयपि रूपेण य तिष्ठति सहस्रत, पास्ट प्रेजेन्ट फ्युचर, भूत भविष्य वर्तमान, परमात्मा Krishna only one supreme lord, एको ब्रह्म द्वितीय नास्ति ब्रह्म सत्यम जगत मिथ्या एक विश्वस्य भुवनस्य राजा सर्वखल्मिदं ब्रह्म। त्यो ब्रह्म चाहिँ एक विप्रा बहुधा वदन्ति, एक मात्रै परब्रह्म परमात्मा श्रीकृष्ण परमधाममा विद्यमान हुनुहुन्थ्यो। नमो विज्ञान रूपाय परमानन्द रूपिणी कृष्णाय गोपीनाथाय गोविन्दाय नमो नमः। श्रीकृष्ण नमो विज्ञान रूपाय, विज्ञान स्वरूप हुनुहुन्छ। ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्ति, उहाँ ब्रह्मानन्द हुनुहुन्छ, ब्रह्मको आनन्द दिने ब्रह्मानन्द, परम सुखदम सुखै सुख दिने, केवलम ज्ञानमूर्ति ज्ञान स्वरूप हुनुहुन्छ, केवल ज्ञानमूर्ति। त्यस्तो ज्ञान स्वरूप श्रीकृष्ण परमात्मा कसरी धरतीमा प्राकट्य हुनुभयो, यो विषयको कथा हजुरलाई त्रिधा लीलाको प्रसङ्गमा जनाउनेछु। त्यसैले श्रीकृष्ण परमात्मा, त्यो परमात्मा केवल ज्ञानमूर्ति ज्ञान स्वरूप हुनुहुन्छ। नमो विज्ञान रूपाय, विज्ञान स्वरूप हुनुहुन्छ। त्यसैले भागवतमा श्रीकृष्ण परमात्माको बारेमा लेखेको छ कि वसुदेव परा वेदा वसुदेव परामखा वसुदेव पराक्रिया वसुदेव परज्ञान वसुदेव परज्ञान वसुदेव परोतप वसुदेव परो धर्म वसुदेव परागति। श्रीकृष्ण ज्ञानीमा ज्ञानी हुनुहुन्छ, योगीमा योगेश्वर हुनुहुन्छ, तपस्वीमा तपस्वी हुनुहुन्छ। भर्खरै हजुरले श्रवण गर्नुभयो, परन आवे तोले एकने मुख श्रीकृष्ण कहन्त प्रसिद्ध प्रगत पाधरे किवता किव करन्त कोटि करो नरमेध अश्वमेध अनन्त अनेक धर्म धराभिषे तीर्थ वास वसन्त सिद्ध करो साधना विप्रमुख वेद वदन्त सकल क्रियासु धर्म पालता दया करो जीवजन्त व्रत करो विधि विधना सती थाव शीलवन्त वेश धरो साधि सन्तना ज्ञानी ज्ञान कथन्त तपस्वी बहुविध देह दम सर्वाङ्ग दुःख सहन्त परतोले न आवे कने मुख श्री कृष्ण कहन्त मेहराज कहे मुख धनी जो बलि रुदे रमन्त चौदे भवन ते जितिए धन धन कुलवन्त। कृष्ण नाम लिँदा 14 लोकलाई तार्न सक्ने क्षमता मिल्दछ। कृष्ण नाममा त्यति सुप्रिम पावरफुल छ। त्यसैले कालत्रयपि रूपेण यतिष्ठति सहस्रत, पास्ट प्रेजेन्ट फ्युचर भूत भविष्य वर्तमानमा कृष्णलाई कहिले पनि कालले छुँदैन। कृष्णको जन्म मृत्यु भएको छैन। गर्गाचार्य ऋषिले कृष्ण नाम राखिरहँदा उहाँको जिब्रो लरबरिरहेको छ। ज्योतिष शास्त्र अनुसार श्रीकृष्ण भाद्र महिनाको कृष्ण अष्टमीको मध्यरातिमा सवारी हुँदा त्यो बेलामा जन्म लिएको बालकको नाम विष्णु हुनुपर्ने हो। त्यसैले बबाट आउँछ चुचे चोला लिलु लेलो ऐ उए ओबा बेबु, यी नामले सुसज्जित छ भने कृष्ण नाम आउँदैन। कृष्ण नाम आउनलाई कु घ ङ च अगाडि जानुपर्छ। त्यसैले 27 नक्षत्र मध्ये रोहिणी नक्षत्र नै किन रोज्नुभयो? किनकि 27वटा नक्षत्र मध्ये सबैभन्दा सुन्दर नक्षत्र भनेको रोहिणी नक्षत्र हो। त्यसैले श्रीकृष्ण धरतीमा किन आउनुभयो भन्ने विषय हजुरलाई म बताउँदै जानेछु। त्यसैले साक्षात् कृष्ण ब्रजै नित्य, सनकादिक सनतकुमार संहितामा लेख्नुहुन्छ, साक्षात् कृष्ण ब्रजै नित्य स्वहंस नैव विहारेन तस्यां सोहि मथुरायं वसुदैव जगद्गुरु द्वारिकायं तदं स्वस्ति विष्णुप्रिय यत प्रभु। कृष्ण परमात्मा ब्रजमण्डलमा कसरी आउनुभयो? आज भागवतमा शुकदेव स्वामी राजा परीक्षितलाई बताउनुहुन्छ कि कृष्ण परमात्मा वसुदेव परामखा, वसुदेव पराक्रिया, वसुदेव परायोगा, वसुदेव परो धर्म, वसुदेव परोगति। वसुदेव श्रीकृष्ण परमात्मा यस्तो हुनुहुन्छ, उहाँ सर्वेश्वरेश्वरे कृष्ण सर्वकारण कारण सर्वाद्य सर्वदेवानाम सर्वान्तरात्मनः। सबैलाई तार्नको लागि कृष्ण आउनुभएको है, संसारलाई तार्नलाई कृष्ण आउनुभएको। हेरिबक्स्यो, मैले हजुरलाई बताउँदै आएको छु, यो हाम्रो होल बडी, यो हाम्रो शरीरको देवी देवता हुनुहुन्छ। आँखाको मालिक सूर्य, कानको दिक्पाल, नाकको अश्विनी कुमार, हातको इन्द्र, पाउको विष्णु भगवान, मनको चन्द्रमा, बुद्धिको ब्रह्मा, चित्तको वासुदेव, अहम अन्तस्करणको सदाशिव, मुखको अग्निदेव, दाँतको यमराज, जिब्रोको वरुणदेव, छालाको वायुदेव, हातको इन्द्रदेव, पाउको विष्णु भगवान, मुखको अग्निदेव, सबै देवी देवता हुनुहुन्छ भने आत्माको देवता चाहिँ कृष्ण मात्रै हो। आत्माको देवता कृष्ण मात्रै हो। पाप लाग्ने भनेको आँखालाई होइन, पाप लाग्ने भनेको हातलाई होइन, पाप लाग्ने भनेको पाउलाई होइन, पाप लाग्ने भनेको आत्मालाई हो। आत्माले पाप नगरे पनि पाप लाग्ने। हेरिबक्स्यो, पाप नलागे पनि पाप लाग्ने भनेको के हो भन्दा, हजुरले यहाँ बसेर श्रीमद् तारतम बाणी पाठ पढ्नुभयो, तपाईले पाठ पढ्नुभयो भने यो बत्तीलाई के छ? यहाँ यो पाठ पढ्नु भए पनि बत्ती उज्यालै छ, जुवा खेले पनि बत्ती उज्यालै छ। हेरिबक्स्यो, ऊ त मात्रै रोशनी दिने हो नि त, बत्तीले त प्रकाश मात्रै छर्ने हो नि त। तर आत्मा केवल साक्षी मात्रै हो, तर पनि आत्माले कर्मको लीला भोग्दछ। त्यसैले आत्माले परमात्माको धाममा जानुपर्ने हो, तर आत्माको मालिक केवल कृष्ण हो। त्यसैले कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। कसरी नन्द गाउँमा कृष्ण आउनुभयो, हजुरले भागवतको दशमा स्कन्धमा जुन 29 अध्यायसम्म ब्रजलीलाको कथा, 5 अध्याय रासलीलाको कथा श्रवण गर्नुहुन्छ। कृष्ण किन आउनुभयो धरतीमा, किन दुईजना माता हुनुभयो, किन मथुरा र ब्रज नै रोज्नुभयो, यो विषय त सनत कुमार संहिताले जहाँ सनकादिकहरूले सत्ययुगमै वर्णन गर्नुभयो। साक्षात् कृष्ण ब्रजै नित्य स्वांश नैव विहारेन, आफ्नो अंशसँग विहार गर्नलाई श्रीकृष्ण ब्रजमण्डलमा आउँदै हुनुहुन्छ भनेर तस्या मथुरायम वसुदैव जगद्गुरु द्वारिकायम तदम स्वस्ति विष्णुप्रिय यत प्रभु। द्वारिकामा लीला गर्ने कृष्ण, मथुरामा लीला गर्ने कृष्णको लीला भिन्न छ भन्नुहुन्छ सनकादिकहरू। त्यसैले श्रीकृष्ण परमात्मा धरतीमा आगमन हुनुभन्दा पहिला एक दिनको कुरा हो, परब्रह्म परमात्माले हामीलाई अक्षर ब्रह्मको दर्शन गराउनुभयो। हामीले अक्षर ब्रह्मको दर्शन गर्न चाहेपछि श्रीकृष्णले दर्शन गराउँदा हामी भित्रबाट प्रश्न जाग्यो, हे परमात्मा, स्वरूप एक लीला द्वय, स्वरूप एउटै छ, हजुरमा र अक्षर ब्रह्म उस्तै देखे, उहाँको लीला के हो भन्दा कोट ब्रह्माण्ड नजरेमै आवे, छिनमै देखके पलमै उदावे। करोडौँ ब्रह्माण्ड बनाउँछ अनि मेटाउँछ, सृष्टि गर्छन् अनि प्रलय गर्छन्, त्यसैले प्रकृति प्रलय होवै तत्त्व गुण निर्गुण, द्वैत उडे कछु ना रहे निराकार निरञ्जन शून्य। उनको काम भनेको निराकार दिने हो, नाश गर्ने हो। भनेपछि नाश भनेको के हो, निराकार भनेको के हो, द्वैत भनेको के हो, मोह भनेको के हो, मृत्यु भनेको के हो, जड भनेको के हो, असत भनेको के हो, दुःख भनेको के हो, एकचोटि हेर्ने इच्छा 12,000 ब्रह्मप्रियालाई लाग्यो। परमात्मा श्रीकृष्णले थाहा पाउनुभयो अब यिनीहरू जान्छन्, त्यसैले अब मैले केही ब्रह्माण्ड रच्नु पर्यो भनेर अक्षर ब्रह्मलाई परामर्श दिनुभयो। अक्षर ब्रह्मले भगवान नारायणको रूप लिनुहुन्छ। यामे महाविष्णु मन, मनथे त्रिगुण, ताथे थिरचर सब उत्पन्न। करोडौं ब्रह्माण्ड यहाँ उत्पत्ति भयो। करोडौं ब्रह्माण्ड उत्पत्ति भइरहँदा कोत ब्रह्माण्ड नजरमे आवे, छिनमे देखके पलमे उदावे। करोडौं ब्रह्माण्ड बनाउनेवाला अक्षर ब्रह्मले, अक्षर ब्रह्म सृष्टिकर्ता जो अक्षर ब्रह्म हुनुहुन्छ, अक्षर ब्रह्म पुजारी जो पुजारी बनेर संसारको सृष्टिको पुजारी बनेर अक्षर ब्रह्म बिहान 9 बजे फरामसी दिनुभयो। हामीले दिउँसो 4:30 बजे धरतीमा आउने निर्णय गऱ्यौँ। त्यति अवधिमा यो धरतीको समय कति बित्यो त भन्दा ब्रह्माजीको 50 वर्ष पुरा भएर 51 वर्ष बितेर 51 वर्षको पनि सत्य त्रेता द्वापर 28 पटक सत्य त्रेता द्वापर बितिरहँदा 28औं पटकको द्वापरमा चाहिँ पूर्ण ब्रह्म परमात्मा धरतीमा आउँदै हुनुहुन्छ। हेरिबक्स्यो। अब कसरी आउँदै हुनुहुन्छ यो म हजुरलाई बताउँदै जानेछु, राम्रोसँग सुनिबक्सेला। अक्षरातीत परमब्रह्म परमात्मा आउँदै हुनुहुन्छ। अब अक्षर ब्रह्मरूपी गोलोकी कृष्ण, अक्षर ब्रह्मरूपी गोलोकी कृष्ण किन आउनु पर्यो भन्दा एक दिन राधा रानीले सोध्नुभयो कसलाई भन्दा श्रीदामालाई, हे श्रीदामा मेरो कृष्णलाई देखेका छौ भनेर सोद्धा श्रीदामाले यसरी मुन्टो हलाएर देखेको छैन भनिदियो। बोल्न चाहिँ भएन, देखेको छैन। राधा वृन्दावनको कुनै गल्ली गल्लीमा, गोलोक धामको वृन्दावन है, यहाँको वृन्दावन होइन, गोलोक धामको वृन्दावन खोज्दै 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 जाँदा कहीँ पनि कृष्ण नभेटेपछि परिक्रमा गरेर आउने क्रममा जहाँ श्रीदामा थियो त्यहीँबाट श्रीकृष्ण निक्लिनुभयो। ब्रिजा नाम गरेकी सखी र श्रीकृष्ण बाहिर निक्लिने बित्तिकै राधा रानीले श्रीदामालाई भन्नुभयो, हे श्रीदामा, तिमी गोलोकमा बस्न लायक रहेनछौ, मलाई कृष्णको वियोगमा तर्पायौ तिमीले, त्यसैले जाऊ तिमी धरतीमा गएर तिमी राक्षसी कुलमा तिम्रो जन्म होस्, दैत्य कुलमा तिम्रो जन्म होस् भनेर राधा रानीले भन्नुभयो। भन्नुभएपछि श्रीदामाले राधालाई भन्नुभयो, हे राधा, मलाई मेरो कृष्णले आज्ञा नै त्यस्तो दिइसकेको थियो, यहाँ जो कोही आए पनि म अहिले अदृश्य हुन्छु र मलाई नदेखाउनु, म यहाँ छु नभन्नु भन्नुभएको थियो। मैले त आज्ञा पालन मात्रै गरेको थिएँ, हजुरले मलाई श्राप दिनुभयो, म पनि हजुरलाई श्राप दिन्छु, हजुर पनि ब्रजमण्डलमा धरतीमा आउनु परोस् भन्यो, श्राप दिनुभयो। श्राप दिएपछि अब श्रीदामा र राधालाई एक अर्कामा श्राप मिल्यो। मिलेपछि श्रीकृष्णले भन्नुभयो, राधे, तिमी बिना म एक पल नरहने, म बिना तिमी एक पल नरहने, श्रीदामालाई लिनलाई म धरती जानै पर्छ, त्यसैले तिमी पनि धरती जाँदैछौ भने म पनि धरतीमा आउँछु भनेपछि राधाले भन्नुभयो, हे कृष्ण, धरतीमा जाने नै भएदेखि यहाँको ब्रजमण्डल पनि धरतीमा लिएर जाउँ, यहाँको यानि यमुना नदी पनि धरतीमा लिएर जाउँ, यहाँको सबै ब्रह्माण्डको अंश सबै धरतीमा लिएर जाउँ, यहाँको वृन्दावन पनि धरतीमा लिएर जाउँ भनेर भनिसकेपछि श्रीकृष्णले ठिकै छ त, तिम्रो लागि म यहाँको जस्तै ब्रजमण्डल धरतीमा बनाइदिन्छु, यहाँको जस्तै रासमण्डल धरतीमा बनाइदिन्छु र म स्वयं आउँछु तिमीलाई लिन। हे राधा, हे श्रीदामा, म तिमीहरूलाई लिन आउँछु भनेर वचन दिनुभयो। अक्षरातीत परब्रह्म आउने हामीलाई लिन, गोलोकी कृष्ण आउनुहुने गोपिनीलाई लिन, राधालाई लिन। हेरिबक्स है। अब विष्णु कृष्ण आउँदै हुनुहुन्छ। कसरी? विष्णु कृष्ण आउनुको कारण के थियो भने पूर्व जन्ममा रत्नमालाले वामन भगवानलाई देखेपछि यस्तो सानो बालकलाई त काखमा राखेर स्तनपान गराउन पाए हुन्थ्यो भन्ने आश गरेको थियो। स्तनपान गराउने आश रहँदा रहँदै भगवान कृष्ण यानि रत्नमालाले चाहिँ नि त्यो देख्दा देख्दै वामन भगवानले बृहत रूप धारण गरेर पातालदेखि स्वर्गसम्म ढाक्ने रूप धारण गरेको देखेर मेरो पिताजीलाई छल गरेर 3 पाइला जमिन मागेर मेरो पितालाई सुतल लोकमा पठाउनु भयो। यिनलाई त विषपान गराउन पाए हुन्थ्यो, स्तनमा विषपान गराउन पाए हुन्थ्यो भनेको हुनाले अहम वक्यम स्तनकालकूटम जिज्ञासयाया पापी पायदप्य साधे। पूर्व जन्ममा रत्नमाला अर्को जुनीमा पुतना भएर आउने यो भविष्य भयो। वसुदेव र देवकी पूर्व जन्ममा पृश्नि सुतापा थियो। 12,000 वर्ष तपस्या गरे। तपस्या गरिरहँदा भगवान नारायणले दर्शन दिनुभयो। भगवान नारायणले भन्नुभयो कि हे माता पिता पृश्नि सुतापा, हजुरलाई के चाहियो भन्दा तपाईँ मेरो 3 जन्मसम्म छोरा भइदिनुहोस्। 3 जन्मसम्म, एक जन्म होइन, 3 जन्म। त पहिलो जुनीमा पृश्नि सुतापाको छोरो पृष्ठा नामको पुत्र बनेर आउनुभयो। दोस्रो जन्ममा अदिति कश्यप बनेर पृश्नि सुतापा अदिति र कश्यप ऋषि बनेर आउनुभयो। भगवान वामन रूप धारण गरेर आउनुभयो। तेस्रो जन्ममा वसुदेव र देवकी भएर आउँदै हुनुहुन्छ र उनै भगवान नारायण कृष्ण बनेर आउँदै हुनुहुन्छ। हेर्नुहोस् है, शरीर एउटा छ, शक्ति कति छ भन्ने कुरा म व्याख्या गर्छु। भगवान श्रीराम मर्यादा पुरुष हुनुभयो। मर्यादा पुरुष भगवान हुनुहुँदा भगवान श्रीकृष्णलाई जुन ज्योतिषी शास्त्र अनुसार भगवान श्रीरामलाई सरस्वती माताले कुण्डली बनाउने बेलामा सोध्नुभयो, प्रभु हजुरलाई राज्यको सुख दिउँ कि वनवासी सुख दिउँ कि पत्नी सुख दिउँ भनेर सोद्धा मलाई वनवासी सुख दिनु, बाँकी पत्नी सुख र राजसी सुख नदिनु भनेको कारणले भगवान श्रीरामको कुण्डलीमा पत्नी वियोग लेखेको छ। सप्तम स्थलमा माङ्गलिक परेको हुनाले उहाँलाई पत्नी वियोग, किनकि पहिले तय गरेको नि त भगवानहरूलाई त भोग गर्ने भन्दा पहिल्यै कुण्डली लेखिन्छ। हामी पो जन्मेपछि हाम्रो कुण्डली तयार भएर आउँछ। अब त्यसकारण भगवान श्रीरामले पति सुख भोग्न नपाएको कारणले द्वापर युगमा अनन्त अप्सराहरूले भगवान श्री रामसँग विवाह गर्न चाहेको थियो। भगवान रामले यो जुनीमा म मर्यादा पुरुष हुँ, त्यसैले अर्को जुनीमा मेरो अर्धाङ्गिनी बन्ने छौ भनेर अप्सराहरूलाई त्यो प्रदान गरेको हुनाले स्वर्गका अप्सराहरू आज धरतीमा 16,108 रानी बनेर आउनुभएको कारण हो। त्यसैले 16,108 रानी विष्णु कृष्णको, गोलोकी कृष्णको 3.5 करोड, अक्षरी कृष्णको 24,000 अनि पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको 12,000 गोपिनीहरू भएको कारणले आज हेरिबक्स्यो है, लीलाको आधारमा हजुरले बुझ्नुपर्छ है यी कुराहरू। किन कृष्णको त्रिधा लीला छ भन्दाखेरि साक्षात् कृष्ण ब्रजै नित्य स्वाहंस नैव बिहारिन तस्याम सोही मथुरायम वसुदैव जगद्गुरु द्वारिकायम तदम स्वस्ति विष्णुप्रिय यत प्रभु। श्री कृष्णले 11 वर्ष 52 दिनसम्म श्रीकृष्णले 11 वर्ष 52 दिन ब्रजलीला गर्ने कृष्ण अक्षरातीत, 14 वर्ष मथुरा लीला गर्ने कृष्ण गोलोकी कृष्ण, 100 वर्ष लीला गर्ने कृष्ण द्वारिका कृष्ण हुनुहुन्छ। सनकादिकहरूले सनत कुमार संहितामा लेखेको छ, हेरिबक्स है। त्यसैले आज श्रीकृष्ण गीत भागवतमा लेखेको छ, एते चांस कला पुंस कृष्णास्तु भगवान स्वयं। अन्य अवतार हेरिबक्स है, अन्य अवतारनाम सेवाय, अन्य अवतार किन भिन्न छ भन्दाखेरि कृष्ण कृष्ण सब कोही कहे, भेद न जाने कोही, नाम एक विध सही, लीला त्रिविध होए। एक कृष्ण वैकुण्ठका नाथ, दूजा है गोलोकी, तीसरा अखण्ड धामका कहत है पुराण विवेक। कृष्णको लीला भेद हेर्नुहोस् है, गोकुलमा बस्ने कृष्ण मथुरामा जानुभयो, गोकुलमा कहिले फर्किनु भएन। मथुराबाट द्वारिका जानुभयो, कहिले पनि मथुरा फर्किनु भएन। कारण किन हो त भन्दा कृष्णको शक्ति लीला भेद फरक छ है। हजुरलाई म बताउँदै जानेछु, अगाडिको प्रसङ्गमा बताउँदै जानेछु। आउनुहोस् एउटा भजनको आनन्द लिउँ। आज कृष्ण परमात्मा कसरी प्राकट्य हुँदैछ, म सबै कुरा यशोदा र नन्द बाबाको पूर्व जन्म कथादेखि लिएर अकासुर बकासुर तृणावत धेनुकासुरको पूर्व जन्म कथा लिएर किन विष्णु भगवानले धरतीमा आउनु पर्यो, किन गोलोकी कृष्ण आउनु पर्यो, किन अक्षर कृष्ण आउनु पर्यो, किन अक्षरातीतले रूप धारण गर्न धरतीमा आउनु पर्यो, यो सबै वृत्तान्त अगाडि बढाउँदै जानेछु। हजुर भजनको आनन्द लिनुहोला। सद्गुरु महाराज की,
जय हो,
कृष्ण कन्हैयालाल की।
जय। कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी खै भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। कृष्ण सखी खै भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी खै भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। कता कता बंसी बज्छ ओर पर होइन, कता कता बंसी बज्छ ओर पर होइन, प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन, प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन। जादुवाला खोइ भन्छन् गोकुल आउने जानेले, जादुवाला खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले। कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। गोपिनीलाई छली कृष्ण कहाँ कहाँ लग्छन्, गोपिनीलाई छली कृष्ण कता कता लग्छन्, गोपिनीले नदेखेर धुरु धुरु नदेखेर घुर घुर रुन्छन्। मोहन प्यारे खोइ भन्छन् गोकुल आउने जानेले, मोहन प्यारे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। यमुनाको तटमा बसी बंसी बजाइदिन्छन्, यमुनाको तटमा बसी बंसी बजाइदिन्छन्, बाँसुरीको स्वर सुनाई सबलाई रुहाइदिन्छन्, बाँसुरीको स्वर सुनाई सबलाई रुहाइदिन्छन्। अन्तर्यामी खोइ भन्छन् गोकुल आउने जानेले, अन्तर्यामी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनको भोग लगाउन सक्दैनौँ, 84 व्यञ्जनको भोग लगाउन सक्दैनौँ। हे कृष्ण, हे कृष्ण खाइदेऊ न अति मिठो मानेर, हे कृष्ण खाइदेऊ न अति मिठो मानेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। जय हो।
मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर। बोले कृष्ण कन्हैया लाल की, आज की आनंद की, कृष्ण कन्हैया लाल की, आज की आनंद की, बीतक महोत्सव की, कृष्ण प्राकट्य महोत्सव की।